Nepalnews.com. News from Nepal as it happens.
आज साउन महिनाको अन्तिम सोमबार भगवान शिवको पूजाआजा गर्दै मनाइएको छ। यस वर्ष साउन महिनामा पाँचवटा सोमबारहरू रहेकोले धार्मिक महत्त्व बढी रहेको जनविश्वास रहेको छ। भगवान शिवको आराधनाको लागि आज पनि बिहानैदेखि राजधानीको पशुपति लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको थियो। साउनको सोमबार भक्तजनहरूको चाप बढ्ने भएकोले पशुपतिको चारवटै ढोकाबाट दर्शन गर्न सकिने व्यवस्था मिलाइएको थियो। पशुपतिमा वृद्ध वृद्धा तथा अपाङ्गता भएकाहरूलाई मन्दिर प्रवेशमा सघाउन स्काउट र पशुपति क्षेत्र विकास कोषका सुरक्षाकर्मीहरूको व्यवस्था गरिएको थियो। भगवान शिवको पूजाको लागि हरियो चुरा, राता साडी लगाएका महिलाहरूको विभिन्न शक्तिपीठहरूमा बिहानैदेखि लामो लाइन लागेको थियो। साउनको सोमबार हिन्दू धर्मावलम्बी महिलाहरू शिवको पूजा गरी पतिको सुस्वास्थ्य, प्रगति र सन्तानको दीर्घायुको कामना गर्नुका साथै अविवाहित महिलाहरू महादेव जस्तो पतिको कामना गर्दै व्रत बस्ने गर्दछन्। राजधानी वरपरका भक्तजनहरूले साउनको अन्तिम सोमबार सुन्दरी जलबाट जल ल्याई पशुपतिमा चढाउने चलन पनि छ।
Nepalnews.com. News from Nepal as it happens.